नेपालगञ्जमा अन्तर्राष्ट्रिय स्तरको क्षेत्रीय विमानस्थलका लागि आवश्यक पूर्वाधार निर्माण थालिएको छ। त्यसका लागि 20 वर्षे गुरु योजना अनुसार नेपालगञ्ज विमानस्थल कार्यालय परिसरमा अत्याधुनिक टर्मिनल भवन निर्माण थालिएको हो। नागरिक उड्डयन प्राधिकरणका अनुसार 3 अर्ब रुपैयाँको लागतमा अत्याधुनिक टर्मिनल भवन सहित रनवे, पार्किङ एरिया लगायत पूर्वाधार निर्माण सुरु भएको हो। प्राधिकरणले 10% काम भइसकेको जनाएको छ। नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले नेपालगञ्ज विमानस्थलको गुरु योजना अनुसार नै काम भइरहेको जानकारी दिनुभयो। महानिर्देशक अधिकारीले बुधबार आयोजित छलफलमा नेपालगञ्ज विमानस्थलको रनवे 1800 मिटर पुर्याइसकिएको छ। गुरु योजना अनुसार थप विस्तारका लागि जग्गा अधिग्रहण गरिनु आवश्यक रहेको बताउनु भएको छ। मन्त्री किराँती सहित मन्त्रालयका उच्च अधिकारीले नेपालगञ्ज विमानस्थल क्षेत्रको स्थलगत निरीक्षण गरेका हुन्। गुरुयोजना अनुसार काम समयमा नै सक्न निर्देशन दिएका मन्त्री किराँतीले टर्मिनल तयार भएपछि नेपालगञ्ज विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान गर्न बाटो खुल्ने धारणा राख्नुभयो। अत्याधुनिक टर्मिनल भवन मापदण्ड अनुसार भन्सार, अध्यागमन, क्वारेन्टाइन सहित आन्तरिक र अन्तर्राष्ट्रिय दुवै किसिमका हवाई उडानका लागि आवश्यक पूर्वाधार सहितको हुने बताइएको छ।